बालेन शाह जस्तो व्यक्ति 165 ठाउँबाट उठ्दियो भने के होला? एमालेकै मान्छेले पनि एमालेसँगबाट भोट लिएर ती नयाँ व्यक्तिलाई दिन सक्नुहुन्छ। कहिले रविलाई थुन्देलान्, कहिले अब स्वागत नेपाललाई थुन्देलान्, कहिले गोपी सरलाई थुन्देलान्, गर्दा गर्दै चुनाव आउँछ, फेरि जित्ने उहाँहरूले। यी पातकी नेताहरूले थाहा नभए होला र यिनीहरूलाई थाहा छैन होला र यिनीहरूलाई। मैले त शिक्षा मन्त्रीकै अगाडि तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर मैले भनेको थिएँ। तर विडम्बना भैँसीलाई मुरली बजा जस्तै हो यो देशमा। अहिलेका शीर्ष नेपाल नेतालाई घिसारी घिसारी मारे रे होइन, जम्मै लुगा च्याती च्याती पेटीकोट पनि नाङ्गो तानेर मारे रे होइन, चाहे भुटानी शरणार्थी होस्, चाहे चाहिँ नि शून्यका छन् नि बाख्रा चोर होस्, जोसी सबैले मारे रे। What next? कसले चलाउने? फेरि अर्को घडी चोर आउला, अर्को के आउला, तिनीहरूले चलाउने, हामी त उही हेरे हेरे। अर्को चुनावमा फेरि यिनै फटाले जित्ने हुने कि यिनै ज्यानमाराले जित्ने हुन्? 14 वर्ष जेल बसेको भनेको, 14 वर्ष डाँकासँग बसेको, फटासँग बसेको, बलात्कारीसँग बसेको एक्सपिरियन्सले देश चलाएर हामीले के आश गर्ने? अब अहिले न्यायाधीश भनेर कालो कोट भन्ने लाज हुने लाग्छ कि मलाई त त्यो डर लाग्छ के। पैसा दिनेको मात्र मुद्दा हेर्नुहुन्छ, सिधा सादाको त हेर्दै हेर्नुहुन्न। हेर्नुहोस् उहाँहरूको न्यायाधीश भन्ने जन्तुलाई नै हटाएर रोबोट राखिदिने भन्ने कुरा गर्छु कि कुकुरलाई गाली गरेको जस्तो गरी प्रधानमन्त्रीलाई गाली गर्नुपर्छ कि निर्वाचन आयुक्तलाई गाली गर्नुपर्छ? 7 पुस्ता नासिने गरी यदि गाली गरेनौँ भने उहाँहरूले यो गर्नुहुन्न। अनलाइन भोटिङ सिस्टम गर्नु भएन भने बुझ्ने अलिकति जानेका व्यक्ति सबै बाहिर छन्। यहाँ सोझा साझा लठ्यौरा जम्मै पार्टीका झोलेहरूलाई मात्र भोट दिन लगाएर फेरि जित्नुहुन्छ उहाँहरूले। 80% भन्दा बढी ठाउँमा उठ्ने को उठ्छ? एमाले, कङ्ग्रेस, माओवादी, यति मात्र हो। स्वतन्त्र त एकदम कम छ। 77 जना सांसद पुग्छ नि यो देशमा? पुग्दैन। यत्र विधि अपराधीहरू राख्नुपर्छ, पाल्नुपर्छ, पर्दैन नि सर। टिकटकतिर सुनिन्छ हाम्रो देशको त उपकुलपति नै 8 क्लास फेल। अब के गर्ने सर? पिएचडी गरे भने टोपी लाएर देखायो, फोटो टाँग्यो, फ्युज हाल्न आउँदैन, धान रोप्न आउँदैन, ग्राफ्टिङ गर्न आउँदैन, वायरिङ गर्न आउँदैन। चुनावको लागि मान्छे तयार गर्नु पर्यो। अब 165 चुनावी क्षेत्रबाट 165 जना भनेर कसले बोलेको छ आजसम्म? खालि सबैलाई नेता बन्नु परेको छ, सबैलाई चाहिँ नि मन्त्री प्रधानमन्त्री बन्नु परेको छ। यो देश कसले चलाइरहनु भएको छ भन्ने पनि सबैलाई थाहा छ। फेसबुक, लिङ्कडिन, ट्विटर जहाँ हेरे पनि गाली गरो सेवा देखिएको छैन। अब यस्तो राम्रो कुरो हाम्रो गोपी सरले भनिराख्नु भएको छ, यस्तो यस्तो गर्नुपर्छ भनेर। अब उहाँहरूले गर्नु होला जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन तपाईँहरूले भन्नुहोस्। यहाँभन्दा म केही पनि भन्दिनँ। अब उहाँको जुन आइडिया छ नि, यो आइडियालाई चाहिँ नि बरु हामीले ओपन कम्पिटिसनमा मान्छे मागेर 165 जना तयार गर्न सक्ने गरी करिब 200 जनालाई हालिदियो भने कस्तो होला? 200 जना farsighted, multidirectional thinkers, decision maker open कम्पिटिसनबाट माग्ने, मागिसकेपछि हालिदिउँ। हालिदिएपछि उहाँ जस्तो मान्छे 200 जना 500 जना बनाउनु हामीले, उहाँ बिचरा एकजनाले के गर्ने? त्यस कारण यो आवाज विश्वभरिको मान्छेले बोल्नु पर्यो एक नम्बरमा। अर्को नम्बरमा आजको सबैभन्दा इम्पोर्टेन्ट कुरो हाम्रो गोपी सरले छुटाउनु भएको, यसो उसो गर्दा भोलि चुनाव आउँछ। अब कहिले रविलाई थुन्देलान्, कहिले अब के अरे स्वागत नेपाललाई थुन्देलान्, कहिले गोपी सरलाई थुन्देलान्, गर्दा गर्दै चुनाव आउँछ, फेरि जित्ने उहाँहरूले। त्यसकारण चुनावको लागि मान्छे तयार गर्नु पर्यो। अब 165 चुनावी क्षेत्रबाट 165 जना भनेर कसले बोलेको छ आजसम्म? खालि सबैलाई नेता बन्नु परेको छ, सबैलाई चाहिँ नि मन्त्री प्रधानमन्त्री बन्नु परेको छ। तर म मन्त्री प्रधानमन्त्री हुने होइन, अब देश बनाउन सक्ने व्यक्ति बनाऊ भन्ने आवाज चाहियो एक नम्बरमा। दोस्रो नम्बरमा अर्को गोपी सरले भन्नै पर्ने कुरामा चाहिँ के छ भने चुनाव आउँदैछ। आज डोनाल्ड ट्रम्पको चुनाव हुँदाखेरि दुईजना स्पेसमा थिए मान्छे, उनीहरूले भोट हाले, राइट? हाम्रो देश थाम्ने 1 करोडभन्दा बढी व्यक्ति आज विश्वभरि छरिएर बस्नुभएको छ। उहाँहरूले भोट हाल्न पाउनुहुन्न। भोट हाल्नको लागि मैले एप बनाइदिन्छु, विश्वबाट भोट हाल्न मिल्ने एप म बनाइदिन्छु भनेर अख्तियार प्रमुख के अरे हाम्रो के निर्वाचन आयुक्तज्यूलाई मैले एप्लिकेसन दिएको थिएँ, स्वीकृति पनि गर्नुभयो। तपाईँको IT station नै आयो, त्यहाँ आएर कुरा गर्दाखेरि नीति छैन यसपालि, अर्कोचोटिलाई पक्कै हुन्छ भनेको छ। यदि हामीले विश्वभरिका मान्छेले कुकुरलाई गाली गरेको जस्तो गरी प्रधानमन्त्रीलाई गाली गर्नुपर्छ कि यो निर्वाचन आयुक्तलाई गाली गर्नुपर्छ। 7 पुस्ता नासिने गरी यदि गाली गरेनौँ भने उहाँहरूले यो गर्नुहुन्न। Online voting system गर्नु भएन भने बुझ्ने अलिकति जानेका व्यक्ति सबै बाहिर छन्। यहाँ सोझा साझा लठ्यौरा जम्मै पार्टीका झोलेहरूलाई मात्र भोट दिन लगाएर फेरि जित्नुहुन्छ उहाँहरूले। अर्को कुरो के छ भने प्राय गरेर 80% भन्दा बढी ठाउँमा उठ्ने को उठ्छ? एमाले, कङ्ग्रेस, माओवादी, यति मात्र हो। स्वतन्त्र त एकदम कम छ। त्यसो नयाँ नयाँ टेस्ट, डिफ्रेन्ट टेस्ट भन्छ नि, नयाँ टेस्ट, नयाँ स्वाद, नयाँ मान्छे सबैलाई मनपर्छ, नयाँ घर, नयाँ श्रीमती, सरी सबैलाई मनपर्छ। त्यसकारण चाहिँ नि नयाँ पार्टी बालेन शाह जस्तो व्यक्ति 200 ठाउँबाट के अरे 165 ठाउँबाट उठ्दियो भने के होला? एमालेकै मान्छेले पनि एमालेसँगबाट भोट लिएर ती नयाँ व्यक्तिलाई दिन सक्नुहुन्छ। काङ्ग्रेसका मान्छेहरूले पनि बरु काङ्ग्रेसकै त्यो पैसा लिएर नयाँ मान्छेलाई दिन सक्नुहुन्छ। नयाँ भन्ने त नयाँ होइन, सबैले मन पराउँछ नि, होइन सर? त्यस कारण चाहिँ नि हामीले यो सबै बौद्धिक व्यक्ति, हामीसँग करिब करिब 100 जना जति व्यक्ति छौँ, जाउँ न डेलिगेसन हाम्रो यो निर्वाचन आयुक्तमा पत्रकार सहित लिएर जाउँ, हामीले विश्वका व्यक्तिले भोट दिन पाउनुपर्छ अब भनेर। विश्वबाट भोट दिएपछि उहाँहरूले अहिलेका जुन चलाइरहेका व्यक्तिले जित्ने सम्भावना छैन क्या। त्यस कारण उहाँले साम दाम दण्ड भेद जसरी भए पनि यो ल्याउन सक्नुहुन्न। सायद मैले सुनेको चाहिँ अदालतबाट पनि अनलाइन भोटिङ सिस्टम गर्नुपर्छ है भनेको छ भन्नमा सुन्नमा आएको छ, I don't know. त्यसकारण हाम्रो उद्देश्य के हुनु पर्यो भन्दा पनि अब गोपी सरले गरेको कुरामा कति राम्रो छ, काट्ने कुरा छैन यसमा चाहिँ नि। भनौँ न अहिलेको जुन अर्थमन्त्री सायद डक्टरेट नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, अथवा डुकुलोन्टो हुनुहुन्छ थाहा छैन। यदि अर्थमन्त्री बौद्धिक हो भने नि देशमा उत्पादन हुन सक्ने सामान रोक्नुपर्छ भन्ने उहाँलाई थाहा छैन होला र? मार्बल नआएर हामी मर्छौँ, बिखालेको तरकारी नआएर मर्छौँ, बिखालेको फर्मालिन हालेको माछा नआएर मर्छौँ, रक्सी बनाउने स्प्रिट जति पनि यहाँ रक्सी बन्छ नि स्प्रिट जम्मै बाहिरबाट आउँछ, त्यो नआएर हामी मर्छौँ। यी पातकी नेताहरूले थाहा नभए होला र यिनीहरूलाई थाहा छैन होला र यिनीहरूलाई। त्यस कारण चाहिँ नि हरि नै छैन कि आज त्यो बाहिरबाट आउने दाँत कोट्याउने सिन्कादेखि लिएर गुन्द्रुक मात्र नआइदिए भए यसरी विश्वभरि मान्छे चाहिँ काम नपाएर जानु पर्थ्यो। अनि गोपी सरले भनेको अर्को कुरो, 77 जना सांसदले पुग्छ नि यो देशमा, पुग्दैन। यत्र विधि अपराधीहरू राख्नुपर्छ, पाल्नुपर्छ, पर्दैन नि सर। अर्को कुरो चाहिँ नि शिक्षाको कुरो कति राम्रो गर्नुभयो सरले। 108वटा स्किल भएको एजुकेसन सिस्टम ल्याउनुपर्छ भनेर कुनै शिक्षाविदले बोलेको छ? बरु टिकटकतिर सुनिन्छ। हाम्रो देशको त उपकुलपति नै 8 क्लास फेल सारातिर देखिएको छ नि। अनि कसरी उहाँहरूले शिक्षामा सुधार गर्नुहुन्छ? आज मास्टर डिग्री गरेको मान्छे, पिएचडी गरेको मान्छे विदेशमा गयो भने बेन्च ठोक्ने स्किल छैन। एउटा चाहिँ तपाईँको चाहिँ नि अब के गर्ने सर, पिएचडी गरे भने टोपी लाएर देखायो, फोटो टाँग्यो, फ्युज हाल्न आउँदैन, धान रोप्न आउँदैन, ग्राफ्टिङ गर्न आउँदैन, वायरिङ गर्न आउँदैन। बाहिर गएर सरहरूले सिक्नु सर, एक महिना तपाईँले चाहिँ नि, एक महिना चाहिँ तपाईँहरूले चाहिँ त्यो ल्यापटप बनाउन सिक्नुभयो भने ल्यापटप बनाउन जानिन्छ। अहिले त मोटरसाइकलको मोबिल फेर्नेदेखि लिएर रङ लाउनेसम्म के पनि नआउने त्यो एजुकेसन के काम भन्छु म। मैले त शिक्षा मन्त्रीकै अगाडि तपाईँ बाउले जन्माएको छोरो हो भने एजुकेसन सिस्टम चेन्ज गर्नुहोस् भनेर मैले भनेको थिएँ। तर विडम्बना भैँसीलाई मुरली बजा जस्तै हो यो देशमा। त्यस कारण हामीले कता कता हाम्रो सरले नि 165 तयार गर्नु भएन र डेलिगेसन जानुभयो सुनाउनु भयो भने भैँसीलाई मुरली बजा जस्तै हुन्छ। उहाँहरूले केही गर्नु होला जस्तो लाग्दैन। जसरी भए नि हाम्रो मिसन के हुनु पर्यो, हामी सबै अब सयौँ डाक्टर हामी छौँ नि, हाम्रो मिसन के हुनु पर्यो भने 165 आजदेखि नै तयार गर्न सुरु गरौँ। जसरी सरले चाहिँ 24 घन्टै नेपाल सरकारको काम होस्, 8 घन्टा मात्र किन, 2 सिफ्ट होस् भने जस्तै हामी 2 सिफ्ट गरेर काम गरौँ। बरु 165 तयार गर्न लागौँ, विश्वभरिका मान्छेले साथ दिन्छन् हेर्नुहोस् यो कामको लागि, अरू उपाय छैन। यदि जस्तो भनौँ न बङ्गलादेशको जस्तो भयो अरे ल, अहिलेका शीर्ष नेपाल नेतालाई घिसारी घिसारी मारे रे होइन, जम्मै लुगा च्याती च्याती पेटीकोट पनि नाङ्गो तानेर मारे रे होइन, चाहे भुटानी शरणार्थी होस्, चाहे चाहिँ नि शून्यका छन् नि बाख्रा चोर होस्, जसै सबैले मारे रे। What next?
कसले चलाउने? फेरि अर्को घडी चोर आउला, अर्को के आउला, तिनीहरूले चलाउने, हामी त उही हेरे हेरे होइन, उही भतुवालाई बेहोथ्यो भने आज। त्यसो भए what next भन्ने 165 जना तयार गर्नु पर्यो भने अब सुरेन्द्र केसी पनि बुद्रुक बुद्रुक उठेर हेर्नुहुन्छ, 165 तयार गर्ने कुरो गर्नुहुन्न क्या। अर्को चुनावमा फेरि यिनै फटाले जित्ने हुन् कि यिनै ज्यानमाराले जित्ने हुन्। एक्सपिरियन्स के भन्दाखेरि 14 वर्ष जेल बसेको भनेको, 14 वर्ष डाँकासँग बसेको, फटासँग बसेको, बलात्कारीसँग बसेको एक्सपिरियन्सले देश चलाएर हामीले के आश गर्ने? उहाँहरूले गर्नु भएन। अब यो प्रस्ताव लिएर हामी उहाँहरूको अगाडि जाने, गरिदिनु पर्यो हजुर, यो चाहिँ नि यस्तो यस्तो सुधार गरिदिनु पर्यो भनेर उहाँहरूले गर्नुहुन्छ भन्ने आश चाहिँ नि के पनि छैन। त्यसकारण 165 तयार गर्नलाई लागौँ। म पनि बरु कफन बाँधेर दौडिनुपर्छ, हिँड्नुपर्छ भन्दा पनि हिँड्छु। हेर्नुहोस्, केही गर्नु पर्दैन कि मैले भनिहालेँ, बाहिरबाट आउने सामान रोकिदिउँ, 77 जना सांसद भए पुग्छ बढीमा, एजुकेसन सिस्टम चेन्ज गरिदिउँ, कडाभन्दा कडा कानुन। सरले अघि न्यायाधीशहरूको सङ्ख्या बढाउने कुरो गर्नुभयो नि, अब अहिले न्यायाधीश भनेर कालो कोट भन्ने लाज हुने लाग्छ कि मलाई त, त्यो डर लाग्छ के है, किनभने पैसा दिनेको मात्र मुद्दा हेर्नुहुन्छ, सिधा सादाको त हेर्दै हेर्नुहुन्न हेर्नुहोस् उहाँहरूको है। त्यसकारण बरु यो न्यायाधीश भन्ने जन्तुलाई नै हटाएर रोबोट राखिदिने भन्ने कुरा गर्छु कि च्याट जिपिटी र लाइट डिटेक्टर भएको ढ्याक हेऱ्यो 2 मिनटमा मुद्दा सिद्धिन्छ। कतिवटा मिसिल भन्नुभयो नि सरले, बोराको बोरा 2 मिनटमा मुद्दा सिद्धिन्छ। बरु त्यो उसले गरेको काम चाहिँ नि राम्रो छ कि छैन भनेर हाम्रो स्वागत नेपालजी जस्तोलाई माथिबाट भित्रबाट चाहिँ नि कन्ट्रोल सिस्टमबाट हेर्ने सिस्टम बनाइदिउँ। पैसा ल्यायो हो कि नि तपाईँले दिन्छ चड्कन, ल्याउनु अङ्गदान गर्ने कानुन, किडनी दान गर्ने कानुन, आँखा दान गर्ने कानुन, हे तपाईँलाई रोबोटको अगाडि लगेर राख्दैछ है। अब त्यसले आँखा पनि झिक्न सक्छ, किडनी पनि झिकिदिन सक्छ, झुटो चाहिँ नबोल्नुहोस् है, बरु माफ गरिदिन सक्छ भनेर भनिदियो भन्नु त तलब पनि दिनु परेन रोबोटलाई। हेर्नुहोस् अहिले त न्यायाधीश ठुल्ठुलो न्यायाधीशको घर हेर्नुहोस् त, कत्रो कत्रो घर छन्, गाडी ट्याक्स पनि तिर्नु पर्दैन उहाँहरूले त। त्यसकारण चाहिँ नि यो लयर पेसा नै हटाउनुपर्छ भनेर बाध्य भएको छु कि म आज चाहिँ नि। जति पनि तपाईँ जेलमा गएर हेर्नुहोस्, 50% भन्दा बढी जम्मै निर्दोष छन् हेर्नुहोस्। त्यसकारण चाहिँ नि यो सिस्टम ल्याउनलाई, यो देशको चाहिँ नि यो परिवर्तन ल्याउनलाई एउटै विकल्प छ, 165 चुनावी क्षेत्रबाट 165 जना उठाउनुपर्छ। सबै नयाँ अनुहारलाई 165 ठाउँबाटै उठाउनुपर्छ। अहिलेसम्म 165 ठाउँबाटै उठाउन सक्ने क्षमताको कोही छ पार्टी? त्यसो 165 ठाउँबाट उठाउन हामी सक्छौँ हो, किनभने हाम्रो साथमा गोपी सर जस्तो अब गान्धी सर आउनुभयो फेरि आज मैले उहाँको फेस देखिन्छ, हामी सबै डक्टरै डक्टर छौँ यहाँ। यो असम्भव भन्ने चिज सिर्फ विचार शून्य व्यक्तिको लागि मात्र हो। विचार शून्य व्यक्तिले जहिले पनि हरेक चिज असम्भव, सकिँदैन, गाह्रो छ, सबै चिज भन्छन्। तर उहाँहरूसँग अझ खरबौँ पैसा छ, विदेशमा लगेर चाहिँ नि राख्नु भएको छ उहाँहरूले, सबैलाई थाहा छ। अहिले के हामी आइटीको मान्छेलाई तपाईँको चाहिँ नि बिटकोइनमा कसो कति कति पैसा छ थाहा हुँदैन र नेपालबाट को कसले चाहिँ नि यो के अरे चलाइरहेको छ, आइपीको मान्छेहरूलाई हामीलाई थाहा हुँदैन र लुकाएर लुक्छ सर। स्विजरल्यान्डमा कसको कति कति पैसा थाहा छ, थाहा छैन र हामीलाई। अब यो कुरो बोल्न पनि हुँदैन अहिले हेर्नुहोस्, कानुन त्यस्तो छ हेर्नुहोस्। त्यस कारण चाहिँ नि यस्तो किसिमको चाहिँ नि अब व्यवस्था ल्याउनु छ भनेदेखि अब यो भएन, त्यो भएन, यो भएन, यसले यसो गर्यो, यसले भ्रष्टाचार गर्यो भन्दा बरु केही पनि नभनौँ। 165 ठाउँ 200 जना तयार गर्न सुरु गरौँ। विश्वबाट साथ दिन्छन् नै हामीलाई हेर्नुहोस्। आएपछि 165 क्षेत्रबाट 2/3 आउने बित्तिकै यी अहिले देश चलाउने भनेको चाहिँ नि बेला बेलामा भन्छु म मुसा हो क्या, मुसा हो क्या सर? बिरालो कहिलेसम्म, बिरालो नआउन्जेलसम्म मात्र बस्ने हो कि मुसा? 165 आएपछि भागाभाग हुन्छ, तर हामीले चाहिँ विश्वमा जुनसुकै ठाउँमा गएर पैसा राखे पनि तान्न सक्ने क्षमता भएका व्यक्ति हामी छौँ। अब मसँग अरू अरू पनि बोल्ने मान्छे धेरै हुनुहुन्छ, म यहाँभन्दा बढी बोल्न चाहिनँ आज। यति भन्दै अब यो चाहिँ नि मिसन चाहिँ नि 100% सक्सेस हुन्छ। मेरो आवाज जतिजनाले विश्वबाट सुन्नुभएको छ, देश संसारकै धनी देश हुन्छ। ग्यान्डोलिन, ट्रिलियम, लिथियम सबै उत्खनन पनि गर्न सक्छौँ हामीले। देश संसारकै धनी देश हुनलाई अब विज्ञ व्यक्तिले चलाउँछ भनेर उठ्दा बस्दा खाँदा सुत्दा सम्झिदिनुहोस् मात्र हामीलाई, अरू केही गर्नु पर्दैन, सिर्फ सम्झिदिनुहोस्, देश बन्छ भन्दै म यहाँबाट बिदा भएँ। नमस्कार।